नेपाली विभागको प्रमुख त हुनु भएन हैन, विशेष समितिको पनि त्यो समिति पनि बसेर काम गर्नु होइन, अध्यक्ष नै भएर बस्नुभयो होइन।
हजुर हजुर, अध्यक्ष भएँ। हजुर,
त्यसरी गर्दाखेरि चाहिँ त्यो तपाईँले त त्यहाँ धेरै खालको चाहिँ मानिसहरूलाई चाहिँ पिएचडी पनि गराउनु भयो होइन।
त्यो त गराएँ, त्यो त पहिलेदेखि नै गराउँदै थिएँ।
त्यो त्यसरी गर्दाखेरि पहिल्यैदेखि गराउनुहुन्थ्यो होइन, त्यो नाटकमा चाहिँ कतिको आउने उनीहरूको अपेक्षा गर्थे उनीहरूले,
अब यो पिएचडीको चाहिँ कस्तो छ भने यो हाम्रो मैले कुरो बुझेँ तपाईँको, मैले तपाईँको कुरो बुझेँ।
अथवा मास्टर डिग्रीको वा पिएचडीको कसरी कतिको अपेक्षा थियो उनीहरू,
त्यो कसै कसैले छैन भनेका होलान्, तर त्यो होइन। सबै विषय जस्तो मैले चाहिँ त्यो पहिलेदेखि नै म रिसर्च कमिटीमा त्यहाँ विभागमै पनि संयोजक भएको हुनाले नि मैले नाटकमा धेरैको गराएको छु, धेरै शीर्षकहरू। र हामीले एउटा क्राइटेरिया नबनाइकन कहिले म सिस्टममा काम गर्नुपर्छ यसरी भन्ने मान्छे हो क्या। जस्तो त्यो कम्तीमा एउटा क्राइटेरिया नबनाइ हुँदैन क्या। एउटा उमेरको हद पनि राख्नुपर्ने हुन्छ कहिलेकाहीँ कृति कतिवटा लेखेको छ, एउटा कृति लेखेको छ 26-27 वर्षको छ, त्यसैको गराइदियो भनेदेखि त भोलि त त्यो मान्छे त बिग्रन्छ क्या। त्यो मान्छेलाई बिगार्नु हुँदैन, उसलाई कमसेकम 50 वर्ष पुगोस्, 3वटासम्म कृति निकालोस् र कमसेकम त्यो चाहिँ त्यो पाठ्यक्रममा राख्नु पनि सकिन्छ, राखेका पनि त छन् नि, तपाईँलाई थाहा छ नि त। त्यसो हुनाले कमसेकम चाहिँ नि त्यस्ता केही क्राइटेरिया बनाएर गर्दाखेरि जुनसुकै विधाका त्यहाँ व्यक्ति त्यो क्षेत्र यसो उसो हेरेर त्यसरी आग्रह पूर्वाग्रह राखेर केही पनि गरिएको छैन। नेपाली विभागमा भएका शोधहरू अहिले पनि गएर हेर्दाखेरि नाटकमा पनि प्रशस्त भएको छन्, एमएमा पनि भएको छन्, एमफिलमा पनि भएको छन्। एमफिलमा मैले पनि गराएको छु, मैले नै गाइड गरेको पनि छु होइन। अब तर कुरा के हो भने अपेक्षाकृत सङ्ख्यात्मक रूपमै गणना गर्नुहुन्छ भने केही कम होला है।
किन त्यस्तो हुन्छ कम?
अब यसो साहित्यका यी जुन प्रमुख कविता, आख्यान, नाटक र निबन्ध गरेर जुन प्रमुख चारवटा विधा र समालोचना गरेर पाँचवटा छन् नि, अब यसमा जति आख्यानमा भएका छन्, आख्यान मतलब कथा उपन्यास, त्यति कवितामा भएका छैनन्। जस्तो मैले कवितामा पिएचडी गर्दाखेरि अब त्यो कसैले एउटा व्यक्ति विशेषमा केन्द्रित भएर फलानाको जीवनी व्यक्तित्व भनेर गरे भने त्यो अर्कै कुरा हो, होइन भने धेरै डेप्थमा गएर कवितामा पनि भएको थिएन। अहिले पछि पनि त्यति धेरै भएको छैन, बरु मैले केही गराएँ होइन। आख्यानमा प्रशस्त भए मैले पनि गराएँ। अब आख्यानमा भन्दा सुन्नुहोस् है, अब आख्यानमा भन्दा कवितामा अलिकति कम भए, अनि कवितामा भन्दा त्यो निबन्धमा अलिकति कम भए, निबन्ध अलिक पछि आएर पनि हो, र नाटकमा अलिकति कम भए भन्नेपछि अब यसरी पनि बुझौँ न, हामी नेपालीहरूको मनोवृत्ति भनेको सजिलोबाट अप्ठ्यारातिर भर्सक नजाने, सजिलो सजिलो गर्ने भन्ने बानी पनि छ नि। नाटक, कविता, नाटक आख्यानभन्दा अलिकति अप्ठ्यारो मानिएर पनि हुनसक्छ है। म त त्यसरी मान्दिनँ, मैले त ती सबै विधाको अध्ययन गरेको छु, त्यस हिसाबले गराएको पनि छु। अब नाटक चाहिँ यस्तो हुन्छ क्या, जहिले पनि सिर्जना कति भयो भन्ने कुराले पनि कहिलेकाहीँ असर गर्छ क्या। कथा जति कविता जति नाटक छैन पनि, त्यो लेखनमै पनि त अलिकति पछि नै छ नि, होइन र? तपाईँ बालकृष्ण समदेखि हेर्नुहोस् होइन, यतातिर खर्र आउनुहोस्, अहिले तपाईँहरूसम्म आउनुहोस्, तपाईँले टोटल निकाल्नुभयो भनेदेखि त्यो कविता जति पनि कविताको एउटा रूप जति पनि छैन, कथाको एउटा पक्ष जति पनि छैन, हो किन, उपन्यास जति। त्यसो हुनाले सङ्ख्या नै बढी हुनुपर्छ भन्न खोजेको चाहिँ होइन है मैले, गुणात्मकताको हिसाबले मूल्याङ्कन पनि भएका छन्। अब अघिल्लोदेखि अब उहिले मोतीराम भट्टदेखि अझ अगाडि अटलबहादुर पहलमान सिंह सुवारदेखि अहिलेसम्म आउँदाखेरि हामीले नाटकलाई पनि छुट्टै महत्त्व दिएरै पाठ्यक्रममा पनि राखेका छौँ। हेर्नुहोस् है, हामीले त्यो पहिला पहिला कतै जोडेर कतै के गरेर राख्थे, त्यसरी गरिएको छैन। नाटकलाई पनि महत्त्व दिएको छ, कवितालाई पनि दिएको छ, कथालाई दिएको छ, र ती सबैका नवीनतम प्रवृत्तिहरूलाई पनि त्यत्तिकै महत्त्व दिएको छ। कतिपय चाहिँ अब तपाईँहरूसम्म अथवा उत्तरवर्ती चरण 2036 साल पछाडिका तपाईँहरूदेखि अझ पछाडिकासम्म कतिपय मान्छेका कृतिहरू समेटिएको छ। अब त्यो समेट्नेमा चाहिँ होइन कसैलाई तेरो राखिदिन्छु, तँलाई यसो गरिदिन्छु उसो गरिदिन्छु भन्ने होइन कि त्यो यो राख्न उपयुक्त छ भन्ने जाने ठानिएको र लेखिएको र देखिएको दुईटाको क्राइटेरिया बनाएको थिएँ कि मैले। त्यो पाठ्य सामग्री सन्दर्भ सामग्री राख्दाखेरि पनि त्यो लेखिएको हुनु पर्यो र देखिएको हुनु पर्यो। भन्नुको मतलब म अलिकति व्याख्या गरिदिउँ। पहिला पहिला के चलन रहेछ भनेदेखि त्यो पाठ्यक्रममा बनाउँदाखेरि अब भोलि पर्सि लेखिन्छ होला भनेर फलानाका यतिवटा फलानाका फलाना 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 नाम गरेका किताब भने ती दुनियाँमा धरतीमा छँदै छैनन्, अब लेखेकै छैनन् भने देख्ने कुरै भएन। र मैले चाहिँ सुरुमा के भनेको थिएँ भने यी किताबहरू लेखिएका छन् र ती उपयुक्त छन् भने तिनीहरूलाई पुरानो जति सबैलाई राखिदिउँ र नयाँ थप्नु पऱ्यो भनेदेखि चाहिँ ती किताब चाहिँ देखिनु पऱ्यो, प्रकाशित भएको हुनु पऱ्यो।
यहाँ त प्रकाशित पनि अनेक प्रकारको छ नि, यहाँ धेरै ठुला फुइँ गरेर यहाँ मान्छेहरू तमासा देखाउँछन्, मलाई कहिलेकाहीँ झोक पनि चल्छ। एउटा पिएचडीको थेसिस बापत, पिएचडी गरे बापत छुट्टै नम्बर छ नि सेवा आयोगमा, त्यो किताब छापे बापत नम्बर पाइँदैन भन्ने छ। तर के गर्छन् भनेदेखि के गरे केही केही चाहिँ म हुँ भन्नेहरूले जुन विश्वविद्यालयको नेतृत्वमा बसेर नि सारा बदनाम भए होइन, त्यस्ता मान्छेहरूले के गरे भने पिएचडीको थेसिसको च्याप्टर च्याप्टर, एउटा च्याप्टर, दुईवटा च्याप्टर, तिनवटा च्याप्टर, ती विभिन्न 3-4वटा किताब बनाएर अनि एउटा ठुलो नेता उनीहरूका हिसाबले ठुलो ठानिएको एउटा नेतालाई ल्याएर यसो चाहिँ विमोचन गराएर तिनै किताब राखेर प्रोफेसर भएका पनि त छन् नि। त्यसो हुनाले त्यो हामी सबै सिरियसली हेरिराखेका छौँ क्या सिचुएसन। त्यसो हुनाले तपाईँको एउटा कुरामा म धेरै सहमत किन छैन भने नि, जस्तो नाटक भएकै छैन, नाटकमा भएको छ, अपेक्षाकृत कम छ, तर नाटकमा मात्रै कम होइन, अरूमा पनि कम छ भन्ने मैले भने नि। त्यसो हुनाले त्यसको चाहिँ सिर्जनाको पाटो पनि हो। अनि सबै मान्छे नेपालमा चाहिँ यो नाटक देखाउन, नौटङ्की देखाउन अझ ती चाहिँ साह्रै सिपालु भए। थुप्रै मान्छे नेतादेखि या प्राध्यापकदेखि दिनरात हिँड्ने यिनीहरू नौटङ्की देखाउन चाहिँ धेरै सिपालु भए, तर नाटकै लेख्न चाहिँ त्यति सिपालु भएको देखाएको छैन क्या अहिले पछिल्लो समयमा मैले।
त्यो के गर्दा चाहिँ सिपालु भइन्छ त्यसको लागि चाहिँ?
अब त्यो चाहिँ कतिपय कुरा त अब अध्ययनले पनि गर्छ होइन। त्यो नाटक कसरी लेखिन्छ, तपाईँ नाटक लेख्दाखेरि कतिको दुःख हुन्छ भन्ने कुरो बरु तपाईँ नै भन्नुहोस् न कतिको दुःख हुन्छ होइन, यसरी पनि हेर्न सकिन्छ नि। त्यसो हुनाले हामीले कुनै विधालाई आग्रह पूर्वाग्रह राखेर, कुनै वादलाई आग्रह पूर्वाग्रह राखेर यो देब्रे, यो दाहिने, यो प्रगतिवाद, यो के के वाद इत्यादि यो भन्ने केही पनि हुँदैन। साहित्यमा म त जहिले पनि के भन्छु भने यी प्रगतिशील लेखक सङ्घ, नेपाली लेखक सङ्घ के के यो कम्युनिस्टका काङ्ग्रेसका बेग्ला बेग्लै छन् नि, अनि त्यहाँ पुरस्कार वितरण गर्दाखेरि पनि कम्युनिस्टले कम्युनिस्टकै मान्छेलाई छान्ने, काङ्ग्रेसले काङ्ग्रेसकै मान्छेलाई छान्ने, त्यसो गरेपछि त सधैँ वर्गीय विभेद, जहिले पनि ग्रुपिजम भयो कि भएन। एउटा पुरस्कारमा होस् अथवा त्यो लेखनमा होस्, विश्वेश्वर प्रसाद कोइरालालाई काङ्ग्रेसका रूपमा हेर्ने, पारिजातलाई चाहिँ अथवा गोपाल प्रसाद रिमाललाई चाहिँ कम्युनिस्टका रूपमा हेर्ने होइन क्या। हामीले हेर्ने के हो भने विश्वेश्वर प्रसाद कोइराला राजनीतिमा के थिए छोडिदिनुहोस् एकछिन, पारिजात अरू गोपाल प्रसाद रिमाल के थिए छोडिदिनुहोस्, त्यो अर्कै सेक्टर हो अध्ययन गर्ने। तर यी नेपाली साहित्यका विशिष्ट व्यक्तित्व हुन्, चाहे त्यो कुनै कोणमा। अब हामी त कुनै एउटा कम्युनिस्ट हुँ भन्नेकाले, कम्युनिस्टले होइन है, कम्युनिस्ट हुँ भनेकाले चाहिँ जे लेखे पनि चाहिँ नि एउटा फुलको चाहिँ वर्णन गरेर के के जाति त युवतीको वर्णन गरेर लेखो भने ठुलो प्रगतिवादी भनेर हामी व्याख्या गरिदिने। अनि तपाईँ कतिपय चाहिँ त्यो प्रगतिवादी दृष्टिकोणबाटै हेर्नुहुन्छ भने विश्वेश्वर प्रसाद कोइरालाका रचनामा पनि त्यो भेटिन्छ क्या। मैले त अध्ययन गरेको छु राम्ररी, धेरै वर्ष पढाएँ पनि होइन। तर कतिपय पारिजातका रचनामा, रिमालका रचनामा पनि छैनन्, कतिपय भूमिकामा छन्, कतिपय अर्कोकोमा छैनन्। त्यसो हुनाले हामीले साहित्यकारलाई हेर्ने भनेको त्यो वादले होइन क्या। त्यो वाद धेरै भयो भने के हुन्छ थाहा छ तपाईँलाई? बर्बाद हुन्छ। देब्रे वाद, दाहिने वाद, यो वाद त्यो वाद, यसरी होइन नि। त्यसो हुनाले साहित्यकारहरूलाई त्यसरी विभेद गर्नु म उपयुक्त ठान्दिनँ, त्यो गर्नु हुँदै हुँदैन। अहिले जसरी विश्वविद्यालयमा हेर्नु न, फलानु विश्वविद्यालय चाहिँ फलानाको उपकुलपति, फलानु विश्वविद्यालयमा फलानाको रेक्टर भनेका छन् मेरिटोक्रेसी, अनि त्यहाँबाट फलानाको र फलानाको भनेर ल्याएका छन्। त्यहाँ योग्य मान्छे गए पनि त्यो त ट्याग लागेर गयो नि। अनि त्यो ट्याग लागिसकेपछि त्यो मान्छेले के काम गर्न सक्छ? अहिले तपाईँ त्रिभुवन विश्वविद्यालयको हालत हेर्नुहोस्, अरू अरू विश्वविद्यालय सबैतिर भनेका छन् मेरिटोक्रेसी गरेका छन् चाहिँ नि। यसो नि यसरी खाँदा र यसरी खाँदा नि मुखैमा पुग्यो नि, यसरी यसरी घुमाएर खाइयो भने नि आउँदाखेरि त मुखैमा आउने पनि। एउटा मान्छे हेरेर क्राइटेरिया बनाउने कि क्राइटेरिया बनाइसकेपछि त्यो क्राइटेरियामा मान्छे चाहिँ प्रवेश गराउने हो, पहिला त्यो कुरो बताउनु बुझ्नु पऱ्यो क्या। यो एकदम तरिका भएन। जस्तो अहिले नेपाली विषयमाथि हरेकतिरबाट आक्रमणका प्रयासहरू तपाईँलाई थाहा छ नि, पहिला सबै बिगार्ने चाहिँ यो गर्ने त्यो गर्ने छ, हामीले त्यो त मेरै नेतृत्वमा आन्दोलन नै भयो, म विभागीय प्रमुख हुनुभन्दा अगाडि पनि यो भएकै थियो। अब अहिले पनि विश्वविद्यालयका गतिविधि यसो हेर्छु म, अहिले विश्वविद्यालयका यी अनुसन्धान केन्द्रहरू छन् नि, यो अनुसन्धान केन्द्रहरूले कतिपयले चाहिँ त्यो के अरे 2 स्टार जर्नल, अरू के के जर्नल यसो भनेर चाहिँ त्यस्तालाई मात्रै एप्लिकेसन लिने त्यहाँ चाहिँ अनुसन्धानमा भाग लिन पाउने भनेर एउटा अनावश्यक क्राइटेरिया राखेर के गरे भने नेपाली विषयलाई पछि पार्न खोजे। वास्तवमा भन्यो भने नेपाली विषय भनेको नि, म त अङ्ग्रेजीको शिक्षक हो मैले भने नि पहिला, तर नेपाली भाषा भनेको नि, नेपाली भाषा भनेको चाहिँ अरू अङ्ग्रेजी, तपाईँ अङ्ग्रेजी यताउता यी चाहिँ जागिर खाने भाषा हुन्, नेपाली भाषा चाहिँ सपना देख्ने भाषा हो क्या।
तपाईँले आजसम्म अङ्ग्रेजीमा सपना देख्नु भएको छैन, सधैँ नेपालीमै देख्नुहुन्छ, किनभने तपाईँको बाई बर्थ त्यो त त्यही देखि आएको छ नि, हो कि होइन?
त्यही छ
त्यसो हुनाले भाषा, साहित्य, संस्कृति, कला यी चिजमाथि प्रहार गर्न थालियो भने त्यो देश अन्तत समाप्तिको दिशातिर, अधोगति मात्रै होइन, समाप्तिको दिशातिर जान्छ। अहिले हाम्रा लक्षणहरू त्यस्ता देखिँदैछन्। अहिले आएर मात्रै केही दिन अगाडि एकजना भाइले मलाई फोन गरेर भन्नुभयो, सर यो त यस्तो 2 स्टार जर्नल, जुन स्टार दिने ठाउँ नेपालीको लागि अन्तर्राष्ट्रिय भनेको नि नेपालै हो क्या।
नेपालै हो।
नेपाली विषयको लागि चाहिँ नि एउटा भारतमा एउटा विश्वविद्यालयको एउटा जर्नलमा एउटा लेख छापियो भने त्यो अन्तर्राष्ट्रिय लेख भन्न मिल्छ? नेपालीको लागि छुट्याउन तटस्थ प्राध्यापकहरूबाट चाहिँ यो ग्रेडको जर्नल हुनुपर्छ भनेर छुट्याउन जस्तो हाम्रो नेपाली केन्द्रीय विभागबाट निस्किने वाङ्मय छ होइन, नेपाल प्रज्ञा प्रतिष्ठानबाट निस्किने प्रज्ञा छ, छन् नि कतिपय। अब यी दुईवटा मैले नामले अरू पनि छन् भने विभिन्न क्याम्पसहरूबाट निकाल्ने, कमसेकम बरु भनौँ कमसेकम यति अङ्क निस्केपछि मात्रै त्यसको मूल्याङ्कन हुन्छ भनौँ, एउटा मात्रै अङ्क निकालेको छ भने मूल्याङ्कनमा नराखौँ, बरु एउटा विज्ञ टिम बनाएर। विज्ञ हुनका लागि के चाहिन्छ भन्दा यो कतापट्टिको हो, यो काङ्ग्रेसपट्टिको हो कि एमालेपट्टिको हो कि माओवादीपट्टिको, त्यस्तो विज्ञ हुन्छ दुनियाँमा एकाडेमिक क्षेत्रमा। तटस्थ रूपमा यो यस्तो हो, यहाँ को मान्छे पर्छ होइन, क्राइटेरिया बनाइसकेपछि तपाईँ पर्नु भएन भने पर्नु भएन क्या। तपाईँसँग मेरो राम्रो सम्बन्ध छ, तपाईँ पर्नु भएन भनेर मै भनिदिन्छु, तपाईँलाई यो क्राइटेरियाभित्र राख्न सकिँदैन। तर पहिले नै आग्रह राखेर यो भाइ त मेरो अलि नजिकको भाइ हो, यसको चाहिँ राखिदिउँ भन्ने सोच्न थाल्यो भने अनि सिद्धिएन नर्म्स। अहिले युनिभर्सिटी भएको पनि त्यस्तै छ, हेर्नुहोस्, अन्त अन्त पनि त्यस्तै छन्। अब कतिवटा युनिभर्सिटी चाहिने हो हामीलाई त्यो पनि पत्तो छैन। युनिभर्सिटीमा कति विद्यार्थी हुनुपर्ने त्यो पनि स्थिति तपाईँले देख्नु भएको छ। विद्यार्थी घटेर चौपट्ट यस्तो यस्तो प्रकारको अवस्था भइराखेको छ। अब त्यो विद्यार्थी घट्ने कारण पनि धेरै छन्। अब यो यसमा गयो भने
तर त्यो त विद्यार्थी घट्ने कारणमा त तपाईँहरूलाई नै के अरे आरोप छ नि त, के अरे गरी खाने शिक्षा बनाउनु भएन भनेर, पढी खाने मात्रै बनाउनु भयो भनेर
यसो यसो अब यसमा चाहिँ मलाई अलि ठुला मैयौँ भनेका राजनीतिक दलका नेताहरूलाई ल्याएर उनीहरूका अगाडि चाहिँ मलाई बोल्न लगाउनुहोस् बरु, त्यस पछाडि तिनीहरूलाई म त्यहाँ के के भन्नुपर्छ त्यो भन्छु।
सबैले
उहिले चाहिँ नै के भन्थे भनेदेखि यिनीहरू हामीलाई जनवादी शिक्षा, जनमुखी शिक्षा, उत्पादनमुखी शिक्षा, रोजगारमूलक शिक्षा चाहिन्छ भनेर यी भाषण गर्नेहरू अहिले सत्ताका विभिन्न पटक 2046 पछाडि सधैँ जसो सत्तामा छन् कि छैनन्? एक दिन एउटा कार्यक्रममा म स्पष्ट भनिदिउँ, त्यो भन्ने मन्त्री र म सँगै परेछौँ एउटै मञ्चमा, अनि त्यो शिक्षाकै शिक्षा विषयकै छलफल थियो। अनि होइन पहिला त यो जनवादी शिक्षा यो भन्नुहुन्थ्यो, अब तपाईँले के गर्ने त, आज त त्यो विषयमा त तपाईँले यहाँ सबैलाई जानकारी गराउनु पऱ्यो नि भनेर मैले भन्दाखेरि डाक्टर साहब चुप लागिदियो, यो जनवादी शिक्षा भने त्यतिखेरको नारा थियो, यो वास्तवमा के हो भन्ने कुरो मलाई थाहै छैन भन्थे क्या। अब यो देशका मन्त्रीको हालत त्यो छ, अब सबैको त्यसो हुनाले साँच्चैका शिक्षाविदकै देश त्यो केही पाइन्छ कि भन्ने यस्ता यी चाहिने प्रोफेसरहरूले पनि बिगारेको छ क्या। प्रोफेसर एउटा सामान्य नेतालाई चाकरी गर्न जाने हो, झोला बोक्न जाने हो प्रोफेसर भएर, प्रोफेसरको डिग्निटीमा रहनुहोस् न। तपाईँलाई के चाहियो, सबभन्दा ठुलो पद भनेकै त्यो हो भन्ने लिनुहोस् न, सिद्धिको त होइन। अनि उता पाइ गयो भने घुस खान पाइ, उता गइन्छ भने त्यो पैसै कमाउन जाने हो भने त त्यसो भए त उनीहरू जस्तै भइहाल्यो नि होइन। त्यसो हुनाले अब यो शिक्षामा विद्यार्थी घट्ने कारण चाहिँ हामी भन्दाखेरि पनि एकै वाक्यमा म भनिदिन्छु, हाम्रो देशमा मैले अघि भनेको थिएँ, तपाईँले त्यसलाई फेरि मैले तपाईँले दोहोऱ्याइदिएँ, यो स्पष्ट शिक्षा नीति छैन, शिक्षा क्षेत्रलाई प्रयोगशाला बनाइएको छ।
त्यति नै हो।
प्रयोगशाला बनाउनु हुँदैन शिक्षालाई, स्वास्थ्यलाई पनि बनाउनु हुँदैन मैले भने। त्यसभित्र जुन संस्कृति आदि इत्यादि कुराहरू मैले त अब अहिले धर्मका कुरा छन् के छन् इत्यादि मैले धेरै। अर्को कुरा चाहिँ तपाईँ आफै भन्नुहोस् न, तपाईँले पढेदेखि अहिलेसम्मको शिक्षा नीतिमा युनिफर्मिटी कहीँ देख्नु भएको छ? एउटा नीति हुँदैन।
त्यही भेटिएन र त त्यही भेटिएन, तर तपाईँहरू चाहिँ त्यो लेभलमा पुग्नु भएकोले गर्दाखेरि
यसो यसो नीति यसो यसो नीति बनाउने ठाउँमा हामी पुगेका छैनौँ है। यो कुरो चाहिँ त्यो शिक्षामा उहाँ यी मन्त्रीहरूले, मन्त्रालयले, सांसदले नीति बनाउँछन्। ती सांसदहरू अब हाम्रा कस्ता छन् भन्ने कुरो मैले धेरै व्याख्या गर्न हुँदैन। लेखेको पढ्दाखेरि चाहिँ नै त्यो समवेदना र श्रद्धाञ्जली कुन चाहिँलाई दिनुपर्ने हो भन्ने कुरो पनि मेलो नपाइकन त्यहाँ पुर्याइएका हुन्छन्। अब को को कसका के नाता, कसका के नाताबाट तपाईँ एकजना ल यत्रो यहाँ सांसद छन् नि होइन, एकजना लु चुनावमा त लु उठेनन् रे प्रोफेसरहरू, मानेनन् अरे, एकजना मान्छे मात्रै फलानु प्रोफेसर डाक्टर चाहिँ त्यो अप्पर हाउसमा लोवर हाउसमा चाहिँ त्यहाँ समानुपातिक वा कुनैमा मनोनित भएर गएको छ भन्ने देख्नु भएको छ आजसम्म? कति वर्ष भयो नदेखेको, सधैँ नदेखेको।
है सधैँ।
उहिले त बरु नि स्नातकबाट भन्ने एउटा लाने चलन थियो, जसलाई हामीले अत्यन्त विरोध गरेर त्यो व्यवस्था ढाल्यौँ।
तर त्यतिखेर स्नातकबाट लाने भन्ने त पढे लेखेका लानुपर्छ भन्ने त कन्सेप्ट त त्यो बेला रहेछ नि। कमसेकम त्यसलाई अहिले गएर स्नातकोत्तरबाट अथवा पिएचडीबाट भनेर 2 जना 5 जना लगेका छन्। किसानका कोटाबाट को पर्छ अनि मजदुरका कोटाबाट को पर्छ, यो व्याख्या गर्नुपर्छ। अनि नीति तिनीहरूले बनाइसकेपछि अनि लागू गर्ने हामी त अनि हामी प्रोफेसरहरू पनि स्पष्ट रूपमा बोल्न नसक्ने, किनभने त्यहाँ अलिकति यताउता बाङ्गोटिङ्गो त्यो हाम्रो कामरेडलाई अथवा उता कसैलाई खुसी पारिएन भनेदेखि चाहिँ नि भोलि यताको भिसी चिप्लिने हो कि उता फलानु चिप्लिने, त्यो होइन नि। हामीले पहिला त विश्वविद्यालय बन्नु पर्यो, अनि न भिसी रेक्टर रजिस्ट्रार। पहिलो कुरो त के हुन्छ, देश चाहिन्छ, देश चाहिनका लागि भाषा चाहिन्छ, शिक्षा चाहिन्छ, सबै थोक चाहिन्छ। ती सबै हाँगाबिँगा काटेर एउटा ठिङ्ग्रिङ्ग राखिदिइसकेपछि त्यो देश भन्ने चिज रहन्छ?
अहिले भएको त्यही हो।
यथार्थ त्यही हो। यो बिटर रियालिटी भन्छ नि।
के गर्ने त अब,
के गर्ने होइन, सुध्रिनु पर्यो।
कसरी सुध्रिने?
सुध्रिनु के अब भन्छ नि, के सुध्रिनु पर्यो कि सकिनु पर्यो, प्रष्ट भाषामा होइन।
सकियो भने त हामी पनि त सकिने भयो नि त।
हामी सकिँदैनौँ, किनभने हाम्रो अस्तित्व यही प्रकारले हो भने त हाम्रो अस्तित्व पनि लगभग नेपालीको अस्तित्व यति बदनाम छ बाहिर, तपाईँले के बुझ्नु भएको छ होइन, नेपालीहरूको त्यस्तो स्थिति छ। तर हाम्रो सत्तासीनहरूले चाहिँ आफूलाई परिमार्जन गर्नु जरुरी छ। यो पक्ष ऊ पक्ष फलानु पार्टी भनिरहेको छैन क्या मैले, किनभने यो सत्ता भनेको चाहिँ यो बाँडचुँड गरेर खाइरहने चिज चाहिँ होइन क्या। एउटा देशलाई एउटा 10 वर्ष कमसेकम एउटा पञ्चवर्षीय योजना भन्ने थियो, त्यसलाई पनि अलिकति व्यवस्थित गरे भए हुन्थ्यो। 10 वर्ष योजना एउटा शिक्षामा, एउटा स्वास्थ्यमा, एउटा यो विभिन्न क्षेत्रमा ल्याएर यसलाई यतिसम्म गर्ने भनेर अलिकति तपाईँले सुन्नुभएको छ? एकछिन तपाईँले सुन्नुभएको छ आजसम्म यस्ता कुरामा छलफल भएको? शिक्षकहरूले त्यत्रो आन्दोलन गरे, अब कतिवटा बुँदामा के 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 भन्छन्। अरे बाबा त्यो उनीहरूले ऐन देऊ भनेर माग्ने हो। ऐन त ल्याएर उनीहरूले ऐन देऊ भन्दाखेरि त पहिले नै ऐन बनाइदिएर उनीहरूलाई चाहिँ त्यो ऐनभित्र बाँधेर चाहिँ कारवाही गर्न सुरु गरे भए हुन्थ्यो, हुँदैन थियो। मलाई शासन गर्ने ऐन देऊ भनेर माग्न आउँदाखेरि डाङडाङ र डुङडुङ गरेर तमासा गरेर मन्त्रीले राजीनामा दिनुपर्ने परिस्थिति सिर्जना गर्छन्। यो कुनै तरिका हो त?
तर तपाईँहरू जस्तो बौद्धिक मान्छे पनि त त्यो लेभलमा जानु चाहनु भएन नि त।
अरे अरे जान चाहनु होइन, तपाईँ त कुनै एउटा त्यही हो, कुनै एउटा पार्टीको कुनै अलि माथिल्लो तहको नेतालाई समाइएन भने यहाँ कुन चाहिँ मान्छे योग्यताका आधारमा त्यहाँ गएका छन्? एकजना मात्रै देखाउनुहोस् न, अनि न हो, जानै दिँदैनन्।
तपाईँ जानु भएन
ल कस्तो कुरा गर्नुहोस्, ल ल यो देश मलाई जिम्मा दिनुहोस्, ल त म त्यो शिक्षा क्षेत्रलाई कसरी सुधार गर्नुपर्छ, के गर्नुपर्छ भन्ने मलाई आइडिया छ। म एक पैसा भ्रष्टाचार गर्दिनँ, यहाँ त भ्रष्टाचार गर्दिनँ भन्नेहरूले नै गरेको भन्ने सारा आइराखेको छ होइन। त्यसो हुनाले भ्रष्टाचारबाट मुक्त गर्नु पर्यो। पार्सियालिटी, आफ्ना र आफ्नी, आफ्ना र आफ्नी मात्रै राख्ने हरेक ठाउँमा चाहिँ एउटा खोल्ने बित्तिकै के त्यो विज्ञापन खोल्यो, कुन चाहिँ आफ्नो र आफ्नीलाई राख्न मिल्ने खालको छ। अनि अर्को कुरो नि, यी जेसुकै पायो जे पायो त्यही पदमा चाहिँ विज्ञापन खोलेर चाहिँ माग्दाखेरि साँच्चैको योग्य मान्छे त्यहाँ विज्ञापनमा एप्लाई गर्न जाँदैन पनि, जस्तो मै जान्न। मैले एकचोटि अनुभव गरेँ धेरै साथीहरूले भन्दाखेरि सम्पूर्ण विश्वासै छैन कसैप्रति।
भने चाहिँ विश्वास गुमेको।
त्यसमा चाहिँ हामी मात्रै दोषी छैन, त्यो सरकारमा बसेकाहरू त दोषी छँदैछन्, त्यसमा चाहिँ यी युनिभर्सिटीका तथाकथित प्राध्यापक हुँ भन्नेहरू, म यसरी भन्छु, प्राध्यापक सङ्घका नाममा अनेक प्रकारका के के जाति छ, जस्तो देब्रे प्राध्यापक सङ्घ, दाहिने प्राध्यापक सङ्घ, यिनीहरूका नाउँमा अलिकति बायोडाटा बनाएर अनि त्यस पछाडि कतै गएर जय नेपाल कामरेड भन्ने, कहिले कामरेड जय नेपाल भन्ने, यस्तै गरेर केही मान्छेहरूलाई खुसी पारेर त्यो माथिल्लो पद केहीमा पुगिन्छ भन्ने मनोवृत्तिबाट प्राध्यापकहरू पनि मुक्त हुनुपर्छ। प्राध्यापकहरूले यो विश्वविद्यालय मेरो हो, यो मेरो काम पढाउने हो, मैले विद्यार्थीलाई धेरै व्यवस्थित रूपमा पढाउन सक्नुपर्छ भनेर चाहिँ उसमा अपडेटेड नलेज हुनु पर्यो नि। केही थाहा छैन, ठुल्ठुला कुरा गरेको छ, बिना पत्ताका कुरा गरेको छ, यस्ता आदर्शका कुरा गरेको छ, त्यस्तै त्यस्ता मान्छे चाहिँ पार्टीका प्रशिक्षक अरे फेरि, जसलाई ज्ञान भन्ने कुरो 5 पैसाको केही पनि छैन। कतिसम्म छैन भने नि प्रगतिवाद र प्रगतिशीलका बीचको भिन्नता समेत थाहा नपाएका मान्छे ठुला ठुला प्रगतिवादी भएर चाहिँ के अरे उनीहरूलाई प्रशिक्षक भएर बसेका छन्। अनि तपाईँ यस्तो कुरा गर्नुहुन्छ, फलानाले यसो भन्यो अरे, म त कहिलेकाहीँ झोक चल्छ क्या, फलानाले यसो भन्नुभएको थियो, अब कसले मार्क्सले यसो भन्नुभएको थियो, लेनिनले यसो भन्नुभएको थियो, उसले यसो भन्नुभएको थियो। त्यो देशको सापेक्षतामा तर त्यो युगको सापेक्षतामा मार्क्सको युग त्यहाँ गएर गएँ क्या म, पहिला त मार्क्स त भयङ्करै होला, त्यत्रो साह्रै दुःख दिएको रहेछ भन्ने ठान्थेँ क्या म। जब म गएँ त्यहाँ त उयो किर्तिपुरबाट ललितपुर, के अरे यता काठमाडौँ, अनि ललितपुर, भक्तपुर, यसरी जस्तै देश त सबै सिमानामा त्यो यसो धर्को मात्रै तानेका सिमाना भएका देश रहेछन्। अनि निर्वासित गऱ्यो भने सबै देखेपछि पो यहाँ त देखुन्जेलमा धेरै कुरो बिग्रिसक्दो रहेछ क्या, अलिक छिटो देख्नु पर्ने, अलि ढिलो देखेर पनि होइन। त्यसो हुनाले हेर्नुहोस्, अब हो हामी पनि केही हदसम्म जिम्मेवार छौँ शिक्षा क्षेत्रमा, तर शिक्षा नीति नै नभइसकेपछि र त्यो नीति बनाउने चाहिँ कामै नभइसकेपछि त्यहाँ तपाईँ हेर्नुहोस् न, त्यो संसद भवनमा कति सांसदहरू त्यहाँ उपस्थित भएको देख्नुहुन्छ? एकचोटि इमान्दारीपूर्वक भन्नुहोस् त, मैले कसैलाई आलोचना गरे होइन। यहाँ यो सुन्दाखेरि उनीहरूले भरे यो सुन्ने बित्तिकै ए त्यो चाहिँ बडा ठुलो भएको जान्ने भएको भनेर मलाई भन्न पनि सक्छन्, भने भनुन्, मलाई त्यो टाउको दुखाइ छैन होइन। तर कमसेकम कति देशका बारेमा, कति शिक्षाका बारेमा, त्यहाँ शिक्षा समिति के के जाति हरेक समिति छन् नि, ती समितिले के के गरे त अहिलेसम्म?
डाक्टर साहब, हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँको महत्त्वपूर्ण कुरा सुन्दा सुन्दै अब हामी छौँ र अझै महत्त्वपूर्ण कुरा सानो छोटो सुन्छौँ अनि हामी सक्छौँ सर।
अब हामीले शिक्षा क्षेत्र, साहित्यिक क्षेत्र, संस्कृति क्षेत्र, भाषा क्षेत्र, यी मूल कुरो भनेको चाहिँ म अलिकति दोहोऱ्याएरै भनौँ, अहिले हाम्रो देश सङ्कटापन्न अवस्थामा छ।
हजुर।
राजनीतिक हिसाबले, धार्मिक हिसाबले, भाषिक हिसाबले र सांस्कृतिक हिसाबले पनि। संस्कृतिमा नि यत्र तत्र आक्रमण भइराखेको छ। हेर्नुहोस्, मलाई त कहिलेकाहीँ पीडा के हुन्छ भने, म लिम्बू गाउँमा जन्मे हुर्केको मान्छे, त्यहाँ त हामी त माथिल्ला घरका दिदी बहिनी, त्यो माथिल्ला घरमा लिम्बूका घरमा पूजा लगायो भनेदेखि हामी गएर सत्यनारायणको पूजा लगाएको प्रसाद खाएर आउने मान्छे हो कि भन्नुहोस् त।
हो।
त्यहाँ जाँदाखेरि कहिल्यै पनि हामीलाई चाहिँ ए बाहुन त यो रक्सी अलिकति खाता भनेर कहिल्यै दिँदैन थिए, ए यो छैछिटो नगर है, यो बाहुनलाई चाहिँ त्यसो गर्नु हुँदैन भन्थे, हो कि भन्नुहोस् त। अहिले आएर त्यो ती एकअर्कामा जुदाइदिएका छन्, कुनै राजनीतिक हिसाबले, कुनै धार्मिक हिसाबले, कुनै सांस्कृतिक हिसाबले। अनि यहाँ चाहिँ अब अनेक अब धर्ममाथि आक्रमण गरेर अर्को अन्तबाट क्रिस्चियनिटीको प्रभाव त्यत्तिकै परिराखेको छ, हरेकतिर छ नि त। अब अर्को भाषामाथि आक्रमण गरेर मलाई त पीडा त सबभन्दा जिन्दगीमा पीडा भएको चाहिँ कुन बेला हो भने, एउटा विश्वविद्यालयको सिनियर मोस्ट प्रोफेसरले मेरो भाषा देऊ भनेर प्रधानमन्त्री, शिक्षा मन्त्री, यी मन्त्रीहरू कहाँ गएर नमस्कार गरेर यो मेरो भाषा बिग्रिन दिनु भएन, नबिगारिदेऊ भनेर ढोग्नुपर्ने दिन यस्तो हुन्छ दुनियाँमा? यो गर्नु पर्यो परेन? तपाईँले देख्नु भएको छ त प्रष्टै गरी समाप्तै पारेका थिए, कोष नै एकाडेमीले छापिसकेका थियो, विश्वविद्यालयले सबै ध्वस्तै पारिसकेका थियो। मेरो नेतृत्वमा भएको हो त त्यो त कसैले होइन भन्न सक्दैन होला नि। त्यसो हुनाले अब उतातिर गयो एउटा छ, उतातिर गयो अर्को छ। त्यसो हुनाले हामीले भनेका छौँ प्रश्न गरे, यो विकास गर्ने हो भने अङ्ग्रेजीमा शुद्धता हुनुपर्छ भने त्यो नेपालीमा शुद्धता हुनुपर्छ पर्दैन हो। त्यो हुनका लागि हरेक मन्त्रालयमा चाहिँ एउटा भाषा विज्ञ राख्नुपर्छ भनेर हामीले पटक पटक प्रस्ताव गरेका छौँ। एउटा दरबन्दी क्रिएट गरेर राखिदिए केही फरक पर्छ? एउटा सुब्बा सरहको या सेक्सन अफिसर सरहको मान्छे भाषा विज्ञका रूपमा त्यहाँ राखिदियो भनेदेखि उसले त ती होल चिठी उसले हेर्नु पर्यो, एडिट गर्नु पर्यो, त्यसो गरी शुद्धता आउँछ। अनि त्यस्तै त्यो भाषाको क्षेत्रमा भाषामा जताततै जे मन लाग्यो त्यही गर्ने, त्यो काम भएन। संस्कृतिको कुरा त तपाईँले बुझिहाल्नुहुन्छ, वास्तवमा हाम्रो बहुसांस्कृतिक मुलुक भए पनि एकल संस्कृति जस्तो थियो कि थिएन? अहिले कति लथालिङ्ग भयो, हामीमा कुनै भेदभाव थिएन। अब यो छैछिटो यताउता यी ऊ भन्छन्, त्यो त उहिले मुलुकी ऐनले पनि त्यो त अन्त्य गरेको थियो नि। वास्तवमा भन्यो भने हामी आफैले आफैलाई कमजोर भनेर आफैले आफैलाई पनि त्यसरी प्रस्तुत गरिरहेको छौँ क्या। ब्राह्मणिजम भनेको छौँ, यो ब्राह्मणिजम भनेको बाहुन भने त होइन नि। अनि त्यसो गरी यो हामी अलि अराजक हुँदैछौँ। ती यी सबै देशलाई जो सबभन्दा पहिला पार्टी भनेका तपसिलका विषय हुन्, देश सबभन्दा माथि हो। त्यसमा चाहिँ भाषा, साहित्य, शिक्षा, संस्कृति यी सबै पक्षहरू त्यहाँ आउँछन् र त्यो देश रह्यो भने मात्रै यी पार्टीहरूले म यति समय म यति समय त भनेर राज्य गर्ने अवस्था रहन्छ। होइन, यस्तै प्रकारको व्यथिति हो भने चाहिँ नेपाली जनताको अहिलेको आक्रोश जुन तपाईँ देख्दै हुनुहुन्छ नि, यो आक्रोश त्यत्तिकै आएको होइन। हिजो हामी पनि कुनै बेला साँच्चै जेल नेल इत्यादि भोगेकै मान्छे हौँ। अहिले यो देख्दाखेरि यो केही मान्छेलाई यो माथि पुर्याएर सम्पन्नताको पनि एउटा पराकाष्ठामा पुर्याइदिएर अनि तल जनताको हालत उस्तै उस्तै बनाउन त यस्तो भएको होइन नि। त्यसको मतलब अब चाहिँ राजनीतिक कर्मीहरू यदि कुनै हुँ भन्छन् भने उनीहरूले सच्चिएर जनतासँग माफी मागेर हामीले अहिलेसम्म गल्ती गऱ्यौँ, अब हामी ठिक बाटोमा आउँछौँ भन्नुपर्छ। होइन, अब ठिक छ, जे गरेका छौँ हामीले ठिक गरेका छौँ भनेर भुइँ देखाउने हो भने त्यो भुइँ त केही समयमा समाप्त हुन्छ नै, र त्यसबाट देशको अस्तित्व पनि कुन अवस्थामा हुन्छ म अहिले भन्न सक्दिनँ। त्यसो हुनाले सबैलाई मेरो विनम्र आग्रह के छ भने यो नातावाद, कृपावाद आदि इत्यादि जुन मात्रै भएर यो आफ्ना आफ्नी सबै यी समेट्ने भन्दा उपयुक्त ठाउँमा उपयुक्त मान्छे एउटा बरु एक स्पष्ट मेरिट बेसिसमा लगेर बनाउनुहोस्। यो जनता हँसाउने, वास्तवमा तपाईँहरू त्यहाँ बसेर के गर्दै हुनुहुन्छ, एउटा पद चाहिँ फलानाको र फलानाको भनेर त्यो एउटा गभर्नर सिम्पल कुरा भनौँ न, यो गर्ने बेला हो। यस्तो पनि हुन्छ। यस्तो खालको व्यथिति देख्दाखेरि मान्छेले कसरी सहन सक्छ, कसरी सुन्न सक्छ, कसरी देख्न सक्छ? त्यसो हुनाले तपाईँहरू ठिक ठाउँमा आउनुहोस्। अब यसलाई अन्यथा नबुझ्नु होला, यो नेपाली भाषामा जुन प्रकारको व्यथिति ल्याउने प्रयत्न गरियो, इम्बोस नम्बर तपाईँ देख्नुहुन्न, इम्बोस नम्बर अङ्ग्रेजीमा राख्नुपर्ने अरे, त्यो नेपालीमा राख्नुपर्छ भन्दाखेरि यहाँ उत्पात गर्छन्। अब आज त हिजो चाहिँ पूर्व प्रधान न्यायाधीशले पनि यो नेपालीमै हुनुपर्छ भनेर भन्नुभएछ, तर मनस्थिति त भन्नुपर्छ भन्ने त रहेछ नि धेरैको। कसलाई हाम्रा लागि हो नि त्यो इम्बोस नम्बर भनेको त्यो सरकारी कामकाजको भाषा, संवैधानिक भाषाभित्रै पर्छ क्या त्यो। त्यसो यो हेर्नुहोस्, यो विषयमा गफ गर्दाखेरि घन्टौँ होइन, त्यो दिन कति घन्टा तपाईँ बोल्न सुन्न सक्नुहुन्छ त्यति घन्टा बोल्न सक्छु म त्यो, किनभने त्यो पीडा धेरै भइसकेपछि कुरा धेरै आउँछ क्या। त्यसो हुनाले जे होस् समग्रमा चाहिँ नेपाली विषय, नेपाली भाषा, नेपाली संस्कृति, म नेपाली संस्कृति भन्दैछु, यो फलानु जातिको संस्कृति भनिरहेका छैन, नेपाली धर्म,
त्यसलाई बचाउनुपर्छ।
यिनीहरूलाई बचाउनुपर्छ। यिनीहरू बचेनन् भने हामी बच्दैनौँ र हामी मात्रै त के देशै पनि बच्ने अवस्था रहँदैन। यसतर्फ सच्चिनुपर्छ कि सकिने बाटोमा जानुपर्छ नेताजीहरू। त्यही छ मेरो भनाइ।
हस्, धन्यवाद।
हस्, ल नमस्कार।
आदरणीय दर्शकवृन्द, तपाईँले अहिले हेर्दै हुनुहुन्थ्यो कार्यक्रम रङ्गमञ्च। यो रङ्गमञ्च कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यो कार्यक्रम सम्बन्धी कुनै सुझाव सल्लाह भए हामीलाई सम्पर्क गर्नुहोला। अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण टिम तपाईँहरूसँग बिदा हुन चाहन्छु। नमस्ते।